आज आउनुहुने सम्पूर्ण मिडियाका मेरा प्रिय साथीहरूमा म कैलाश राई हार्दिक अभिवादन जनाउँदछु। साथै मलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा पनि मेरो अभिवादन छ। तथा मलाई यो इस्युमा मैले 20 तारिक पाएँ यो अर्डर र त्यसपछि मैले मेरो पक्षबाट एउटा पोस्ट हालेको थिएँ 20 तारिक। त्यस पोस्टमा पोस्टको गम्भीरतालाई हेरेर जति पनि महानुभावहरूले मेरो निम्ति सहयोगको कुराहरू लेखिदिनु भयो र टेलिफोनिक मार्फत पनि मलाई सहयोग पुर्याउनु हुने वचन दिनुभएको छ र विभिन्न व्यक्तिहरू आएर मलाई जुन सहयोग पुर्याउनु भएको छ, तपाईँहरूलाई पनि सबैलाई म कैलाश राई, सङ्गीतकार, चलचित्रकर्मी, हार्दिक धन्यवाद प्रकट गर्दछु। र विशेष मैले जुन कुरो भने त्यो कुरो चाहिँ सत्य हो। जब म लङ्बीमा गएँ र लङ्बीमा गएर ती श्रमिकहरू, जुन श्रमिकले आफ्नै भूमिमा काम गरेर एकजना लिज होल्डर, सबले मालिक भन्ने गर्छन् यी कमानका कम्पनीलाई, मालिक होइन, मालिकको अर्थ त अरू हुनुपर्ने हो, आफ्नै जग्गा, उनीहरू त लिज होल्डर हुन्। उनीहरूलाई एउटा सरकारको एडभाइजरी अनुसार 16% बोनस दिनुपर्छ भन्ने जुन कुरा राखेका थिए, त्योले उनीहरूले अवहेलना गर्यो। बाध्यतावश उहाँहरू श्रमिकहरू अनसनमा बस्न पर्यो र त्यो दिनहरू बित्दै जाँदा उनीहरूको कुनै निर्णय नआएपछि, उहाँहरूको न्याय नभएपछि चारैतिरबाट कलाकारहरू गए। त्यसमा म पनि एउटा श्रमिकको छोरा हुनुको नातामा एउटा नैतिक समर्थनको निम्ति गएँ र केही शब्दहरू बोलेँ, जुन शब्दहरू, वाक्यहरू एकदम मेरो सकारात्मक थियो। मालिकहरूप्रति, ओनरहरूप्रति, कम्पनीप्रति पनि मेरो एउटा अपिल थियो। उहाँहरू भनेको तपाईँहरूको परिवार हो, तपाईँ अभिभावक हो, तपाईँले गरिदिनुपर्छ भन्ने राम्रा कुराहरू राखेको थिएँ मैले। त्यस दिनदेखि म टाढो भएँ र केही व्यक्तिहरूको फोन आयो, नजानुपर्ने थियो कि के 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 भन्ने। त्यसपछि 17 तारिक एउटा मिटिङ भयो यहाँ मिरिकमा, केही जाति हितको निम्ति, क्षेत्र हितको निम्ति सचेत व्यक्तिहरू यहाँ ब्लू ल्यागुनमा भएको थियो सभा। र त्यो सभामा म पनि एउटा के रहेछ बुझ्नलाई, उहाँहरूको उद्देश्य के रहेछ भनेर त्यहाँ पनि म बुझ्न गएको थिएँ, जो मैले मेरो पोस्टमा त्यो पनि मेन्सन गरेको छु, किनकि कतिले यहाँ स्पष्ट छैन कुरा भन्ने कुरा लङभ्यू अनि त्यो 17 तारिकको म मिटिङमा एटेन्ड गरेको थिएँ। त्यसपछि मेरो 18 तारिक बिहान हाम्रा सौरेनीका सभासदले यो लेटरमा, मेरो ट्रान्सफर अर्डरमा 18 तारिक मेन्सन गरिएको छ, तर यो मेरोमा नआइकन, म्यानुअली नआइकन र अनलाइन पनि नआइकन अरुण सेक्सीज्यू जो सभासद हुनुहुन्छ सौरेनीको, हाम्रो जिटिए कर्मचारी सङ्गठनको म सदस्य, एउटा एक्जिक्युटिभ मेम्बर भएकोले त्यहाँ छु र ग्रुप छ, त्यो ग्रुपमा उहाँले 18 तारिक बिहानै हाल्नु। अनि अफिसियल त अफिस मार्फत आउनु पर्ने हो, सभासदकोबाट एक्साइटेड भएर उहाँले हाल्नु भएपछि मैले उहाँलाई बधाई दिएँ, मेरो ट्रान्सफरको निम्ति कसरत गर्नु भएको निम्ति तपाईँलाई धन्यवाद भनेर मैले दिएँ। अनि उहाँले जवाब दियो मलाई, तपाईँहरू जुन थालमा खानुहुँदैछ त्यही थालमा भने अशिष्ट शब्द प्रयोग गरे। अनि मैले भने यसरी एउटा पोस्टमा, त्यो पोस्टमा मैले लेख्दा मात्रै उहाँलाई सह्य भएन, सङ्गठनको जिम्मेवार व्यक्तिको लेखाइ, म पनि एउटा हिमायती हो गोर्खाल्यान्डको भनेर यो पोस्टमा लेखेको, यो चाहिँ उसको लागि एकदम ठुलो भयो र उहाँले बिहान 6 बजी हाम्रो ग्रुपमा हालिदियो। अनि यो कारण त यो हो नि त, अनि यसलाई पनिसमेन्ट ट्रान्सफरै त भने म त लङ्बीदेखि टार्गेट थिएँ, फेरि म यहाँ अफिसमा छु, यहाँ एनसी डिपार्टको मिरिक ब्रान्च अफिस अन्तर्गत मेरो त ट्रान्सफरको सबै परिबन्ध भएको मैले त्यहाँबाट केही व्यक्तिबाट थाहा पाएँ अनि अनाधारित रूपमा, र मेरो बदली को राख्ने त्यो पनि सबै निश्चित भइसक्यो, खबर पनि पाइसकेको थिएँ। यद्यपि मैले यो होइन होला भन्ने सोचेको थिएँ, तर 18 तारिकको यहाँ अर्डर छ, 18 तारिक बिहानै सभासदको हातबाट चाहिँ आउनु भनेको त त्यो त एकदम यसलाई के सम्झिनु, र मैले यसलाई भिक्टिमाइज ट्रान्सफरै सम्झेको छु। र भिक्टिमाइज ट्रान्सफर त यो नै हो नै, किनकि म मात्रै त मलाई मात्रै टार्गेट गर्नु। र अघि सन्दर्भ आयो नि हाम्रो पिआरओ साहबले भन्नुभएको, मेरो प्रमोसन ट्रान्सफर हो यो, एकदम रेगुलर ट्रान्सफर भन्नुभएको छ, त्यो उहाँको विचारमा ठिकै होला, तर विषयवस्तु चाहिँ यस्तो छ, उहाँलाई कसरी विभागीय अधिकारीहरूसँग सोधपुछ मेरो विषयमा जानकारी लिएर दिनुभएको स्टेटमेन्ट हो या उहाँहरू पार्टीको मान्छे मिलेर दिएको स्टेटमेन्ट, त्यसमा चाहिँ उहाँको यो अर्डर र उहाँको स्टेटमेन्ट चाहिँ कन्ट्रास्ट छ क्या, परस्पर विरोधी बयान छ। उहाँले मलाई प्रमोसन ट्रान्सफर भन्नुभयो। मेरो पहिलो अपोइन्टमेन्ट चाहिँ यो हो, यो अपोइन्टमेन्ट मैले 1 जुलाई 2001मा पाएको। त्यसमा मेरो डेजिग्नेसन छ Shri Kailash Rai, male vocalist and assistant director छ मेरो।
असिस्टेन्ट डिरेक्टर मिरिक ब्रान्चको।
मिरिक कल्चर युनिटको। त्यति बेला हामी 11जनाले अपोइन्टमेन्ट पाएका थियौँ। अनि त्यस बेला पनि म यो राजनीतिकको भाजनमा परेको मान्छे हो। मेरो सबै योग्यता हुँदा पनि म कसैको अघि शिर चाहिँ नझुकाउने मान्छे हो। म कलाकार थिएँ, कलाकार। अनि म एउटा कलाकारको रूपमा बसेँ र पछि बिरै काइँला सुब्बा हुनुहुन्थ्यो। उहाँपछि उहाँ गइसकेपछि 2007मा गइसकेपछि मलाई इन्चार्ज बनाइयो। त्यहाँ मेन्सन गरेको छ होइन, मेमो रेफरेन्स नम्बर 425, मिरिक ब्रान्च अफिस यो छ, कैलाश राई म यहाँको इन्चार्ज भएँ र अहिलेसम्म पनि म थिएँ। र अहिलेको अर्डरमा चाहिँ म फ्लुटिस्ट छु, सिम्पल फ्लुटिस्ट मात्रै छु, मेरो इन्चार्ज छैन। अनि म अब कसको अन्डरमा काम गर्नु जाँदैछु भने मभन्दा जुनियर शिबु गतराज हुनुहुन्छ अहिले दार्जिलिङमा इन्चार्ज हुनुहुन्छ, उहाँको अन्डरमा जाँदैछु। यो अवस्थामा म प्रमोसन ट्रान्सफर हो कि यो डिमोसन भएर म ट्रान्सफर हुँदैछु।
भनेपछि इन्चार्जबाट चाहिँ तपाईँ एउटा साधारण कर्मचारी।
हजुर। हजुर, मैले यो कुरो जनाउनुपर्छ। मैले उहाँहरूलाई यो कमजोरी देखाउनु भन्दा पनि आउँदो दिनहरूमा कुनै कर्मचारीमाथि यस्तो हेलचेक्राइ काम नहोस् भनेर म आफ्नो निम्ति कानुनी रूपमा यो लड्नु सक्छु। मेरो निम्ति धेरै मान्छे आइदिएका छन्, पछि छ र इलेक्टेड पर्सनहरू पनि छन्, जिटिएमा वर्तमान सभासदहरू पनि छन् मेरो पक्षमा। उहाँहरूले मलाई साथ दिएर लिगल एक्सपर्टहरूले पनि मलाई यो एगेन्स्टमा सहयोग दिने विचार गरेका छन्। तर मैले भनेको छु यो मेरो विषय हो, तपाईँलाई धन्यवाद छ, म एकचोटि अफिसियली मेरो लेभलले कुरा गर्छु भनेको छु र म जाँदैछु। सोमबार मेरो अन्तिम दिन हुन्छ ह्यान्डओभर टेकओभर, त्यसपछि चाहिँ म जानेछु दार्जिलिङ गएर म उहाँहरूसँग जानकारी लिनेछु, अधिकारीहरूसँग। र म स्पष्ट गर्न चाहन्छु, उहाँले जुन भन्नुभएछ पिआरओ साहेबले, यो चाहिँ उहाँहरू बुझाबुझ नभएको हो या यो विषयमा पोलिटिकल्ली मात्रै उहाँहरूको भनाइ हो र यस्तो चाहिँ कन्फ्युज भइरहेको छ। आज म यो कन्फ्युज चाहिँ मेटाउन चाहन्छु।